अब म त्यति तल आइसकेँ, अब हर्क साम्पाङसँगै बसेर चिया खानुपर्ने, देशको प्रोफेसर भनेको त्यति तल्लो व्यक्ति हो र भने हर्क साम्पाङसँग बसेर चिया खानुपर्ने, एक कुरा।
यो अन्तर्वार्ता हेरे डाक्टर सुरेन्द्र केसीले भन्नुभएको रहेछ, ए मेरो स्तर त्यति तल गिरेको, अब मैले हर्क साम्पाङसँग बसेर चिया पिउनु पर्ने। कत्रो घमण्ड है तपाईमा डाक्टर सुरेन्द्र केसीज्यू। अनि के पनि भन्नुभएको रहेछ, म जीवनमा भेट्ने छुइनँ हर्क साम्पाङसँग भन्नुभएको रहेछ। भोलि यही आँखाले देख्ने त तपाईँ भेट्नुहुनेछ। अर्को कुरा के छ भने नि डाक्टर सुरेन्द्र केसीज्यू, तपाईँले स्तरका कुरा गर्नुभयो जहाँ कि हैसियतको कुरा गर्नुभएको छ। तपाईँ बरु हर्क साम्पाङको अगाडि यति पनि सुहाउँदैन, थाहा छ किन? तपाईँ एउटा बन्द कोठामा बसेर युवाहरूको आवाजमाथि तपाईँ धावा बोल्दै हुनुहुन्छ। तपाईँले देशको लागि के योगदान दिनुभएको छ? केवल त्यही मिडियामा बोलेर मात्र त देश बन्दैन नि। किन फरक छ भने तपाईँ हर्क साम्पाङको स्तरमा पुग्न सक्नुहुन्न भन्नुको मतलब के छ भने तपाईँले देशको लागि के योगदान दिनुभएको छ? हर्क साम्पाङले त अहोरात्र खटेर देशको लागि उनले त काम गरेका छ। श्रमले देश बन्ने हो, बोलेर बन्दैन। बोलेर कहाँ बन्छ देश? तपाईँ कोठाभित्र बोल्ने, हर्क साम्पाङ दिन रात नभनी श्रम गर्ने। अनि उनीहरूकै खेदो खनेपछि हर्क साम्पाङले पनि त लेख्न त बाध्य हुन्छ। हर्क साम्पाङ मात्रै नहोस्, जो कसैले पनि लेख्न बाध्य हुन्छ। अनि तपाईँ अरूलाई चाहिँ खण्डन गर्ने, अरूको चाहिँ आलोचना गर्ने, तपाईको लागि केही लेख्दाखेरि तपाईँ चाहिँ स्तरका कुरा गर्ने अनि औकातका कुरा गर्ने। वाह मासाई, तपाईहरू जस्तोले गर्दाखेरि हो के यो देशमा विकासबाट वञ्चित भइरहेको छ। गर्नुहोस्, तपाईँले पनि योगदान दिनुहोस् देश र जनताको लागि, अनि हामी पनि सल्युट गर्छौँ। जसरी हर्क साम्पाङले अहिले देश र जनताको लागि योगदान दिनुभएको छ, उहाँको योगदान त कयौँ गुणा तपाईँभन्दा धेरै गुणा अगाडि छ। अनि तपाईँले आज स्तरको कुरा गर्ने, मैले देखेँ हो हर्क साम्पाङज्यूको केही शब्दहरू खस्रो शब्दहरू छन्, तर जति खस्रो शब्द बोलेका छन् नि त्योभन्दा हजारौँ गुणा काम बढी गरेका छन्। तपाईँ पनि बोल्नुहोस् तर गर्नुहोस्, आफूले पनि नगर्नु अनि गर्ने मान्छेको आलोचना बन्द गर्नुहोस्। म यही भन्दछु। तपाईँले जसरी आज त्यो घोषणा गर्नुभएको छ नि, म हर्क साम्पाङसँग भेट्दै भेट्दिनँ, भोलि हर्क साम्पाङलाई तपाईँले भेट्ने दिन आउँछ। यो समय बलवान छ, समय चक्र हो, पृथ्वी जस्तो घुमिरहन्छ घडीको सुईसँगै। त्यसैले गर्दाखेरि कहिले घमण्ड नगर्नुहोस् डाक्टर सुरेन्द्र केसीज्यू, घमण्ड नगर्नुहोस्।